श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सदा हजुरहरूको कुल पितृ इष्टदेव अष्टनागहरूले सदा हजुरलाई रक्षा गरून्। ब्रह्मा विष्णु महेश्वरको कृपा प्राप्ति होस् र महालक्ष्मी महासरस्वती र महाकालीको कृपा पनि प्राप्ति होस्। घरमा सुख शान्ति समृद्धिको वृद्धि होस्। र आज म विशेष गरेर भाग्यमानी व्यक्तिका जीवनका 32वटा अत्यन्तै लक्षणहरू र गुणहरू जो अत्यन्त भाग्यमानी व्यक्तिका 32 गुणबाट यस्ता व्यक्तिहरू अत्यन्तै भाग्यमानी हुन्छन्। 32 लक्षणहरू जो भाग्यमानी व्यक्तिका लक्षण गुणको बारेमा लिएर उपस्थित भएको छु, जो जान्नै पर्ने कस्ता व्यक्ति भाग्यमानी हुन्छन् र कस्ता व्यक्तिहरू जीवनमा प्रगति गर्छन्, कस्ता व्यक्तिलाई भगवानको कृपा महालक्ष्मी महासरस्वती शिवको भगवान ब्रह्मा विष्णु महेश्वर नवग्रह यसै गरी इष्टदेव कुलदेव पितृदेवताहरूको कृपा प्राप्ति हुन्छ, कस्ता कर्मले ती जन्मने गर्छन्, कस्ता कर्मले तिनको फल प्राप्ति हुने गर्दछ, कस्ता व्यक्तिलाई ती 32 लक्षणहरू हुन्छन्, त्यो लक्षणहरू कस्तो कृपाले प्राप्ति गर्ने गर्दछन्। आज समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर आएको छु जो अत्यन्त भाग्यमानी व्यक्तिका 32 लक्षणहरू, कुन व्यक्ति कतिको भाग्यमानी भन्ने कुराहरू हामी सजिलै थाहा पाउन सकिन्छ शास्त्र अनुसार। र एउटा सरल माध्यम छ, त्यो माध्यम हो हाम्रो 32 लक्षण विशिष्ट वा भाग्यमानी व्यक्तिमा हुने गर्दछन् र पाइने गर्दछन्। र मानिसहरू ती 32 लक्षणले देह बमोजित एवं देवगुण प्राप्ति गरेको हुन्छ, प्रस्तुत गरिएको छ। र म तपाईलाई ती सम्पूर्ण जानकारीहरू आज विशेष रूपमा बताउन चाहन्छु। पहिलो एक नम्बरमा 32 लक्षणका बारेमा जानकारी दिँदै गर्दा पहिलो नम्बरमा पद्मासनमा बस्दा वृत्तकार आसन हुनु त्यस्तो व्यक्तिको पहिलो लक्षण हो। औँला लामा लामा हुनु व्यक्ति पनि एउटा भाग्यमानी व्यक्ति हो। हातका जसका औँलाहरू पातला लामा छन् त्यो व्यक्तिको पहिलो लक्षण दोस्रो लक्षण हो। औँलाका कापमा चाहिँ छाला विशेष बढ्दै हुनु अनि औँला जोड्दा टम्म मिल्ने हुनु, जस्तै कसैको हातको औँलाहरू छन् एकदम पूर्ण रूपमा कसैको ग्याप नरहिकन पूर्ण रूपमा यसरी मिल्नु भनेको त्यो व्यक्ति निकै भाग्यमानी। त्यो व्यक्तिका 32 लक्षणहरूको रूपमा तपाईँको हातका औँला यसरी जोडिन्छन् कि जोडिँदैन त्यो पनि हेर्नुहोला। त्यो विशेष गरेर तेस्रो नम्बरमा जसका हातका औँलाहरू पूर्ण रूपमा जोडिन्छन्, छालासँग जोडिन्छ, म्याच खान्छ, ग्याप रहँदैन, यसरी जोड्दाखेरि तपाईँको लागि सिधा हुन्छन्, बराबर छन् भने त्यो व्यक्ति पनि लक्षणमा पर्ने गर्दछ। सुख शान्ति भाग्यमानी व्यक्तिमा पर्दछ। छाला नरम हुनु, व्यक्तिको एकदम कोमल हुनु, त्यो व्यक्ति विशेषता बढ्छ र औँला जोड्दा टम्म हुने र छाला एकदमै वृद्धावस्थासम्म पनि तिनीहरू कोमल बाल अवस्था जस्तोको छाला हुनु, त्यस्ता व्यक्ति पनि 32 लक्षणभित्र पर्ने गर्दछन्। र शरीरमा सप्त सुवासित हुनु र हिरणका जस्ता फिलाहरू हुनु, हिरण भनेको तपाईँलाई थाहा छ, मृग जस्ता फिलाहरू हुनु, गुप्ताङ्गहरू छातीका अण्डकोश जस्तै गुप्त भएका हुनु र शरीरको माथिल्लो भाग सिंहको जस्तो, जुन शरीरको जुन माथिल्लो भाग छ, जुन टाउको छ त्यो सिंहको जस्तो हुनु, त्यो व्यक्ति पनि निकै शक्तिशाली हुन्छ। त्यस्ता व्यक्तिहरू निकै भाग्यमानी हुन्छन् जसको टाउको ठुलो हुन्छ, माथिको शरीर सिंह जस्तो हुन्छ। त्यस्ता व्यक्तिहरू पनि विशेष गरेर निकै भाग्यमानी हुने गर्दछन्। र यसै गरी काँध पुष्ट हुनु, यो काँधहरू एकदमै पुष्ट हुनु, चौडा हुनु, त्यसको विशेष गरेर त्यो व्यक्ति निकै भाग्यमानीमा पर्छ। पाखुरा लामा हुनु, जसका हातखुट्टाहरू लामा हुन्छन् त्यो व्यक्ति पनि त्यो भाग्यमानी व्यक्तिभित्रको गुण 32 गुण मध्येमा पर्ने गर्दछ। पाखुरा लामा हुनु, पाखुरा राम्ररी फर्कने, त्यस व्यक्तिको पातल एवं तलसम्म पुग्ने हुने त्यो व्यक्ति पनि 32 गुण लक्षणभित्र पर्ने गर्छन्। सम्पूर्ण शरीर तेजोमय वृत्तिले हुनु, त्यो व्यक्ति एकदमै 32 लक्षणले युक्त हुन्छ। अनि शङ्ख समान घाँटी हुनु, शङ्ख समान लामो घाँटी हुनु, त्यो व्यक्ति पनि 32 लक्षणमा पर्ने गर्छ। सोझो सिंहको जस्तो चिउँडो हुनु, त्यो व्यक्ति पनि 32 लक्षणभित्र पर्ने गर्दछ। र 32वटा दाँत हुनु व्यक्ति पनि 32 लक्षणमा पर्ने गर्दछन्। उज्जवल वा छिद्र नभएका दाँत, दाँत पङ्क्ति पूर्ण रूपमा मिलेका, हाँस्दाखेरि टिमिक्क देखिएका दाँत मिलेका, सेता दाँत भएका व्यक्तिहरू पनि 32 लक्षणभित्रै पर्ने गर्दछन्। र स्वच्छ र परम्परा मिलेका दाँतहरू, त्यस्ता व्यक्तिहरू चाहिँ पूर्ण रूपमा 32 गुणभित्र पर्ने गर्दछन्। जसको बङ्गरा स्वच्छ र सुन्दर हुन्छन्, जिब्रो लामो हुन्छ, त्यो व्यक्ति पनि 32 लक्षणभित्र पर्ने गर्दछन्। र विभिन्न सुषमा त्यस सुषमा स्वाद लिने व्यक्तिहरू पनि 32 लक्षणभित्र पर्ने गर्दछन्। भँगेराको जस्तो स्वर मसिनो आवाज भएका व्यक्तिहरू पनि 32 लक्षणभित्र पर्ने गर्दछन्। ब्रह्माको जस्तो मौलिक र ज्ञान पूर्ण वाणी हुनु, त्यस्ता व्यक्ति पनि 32 लक्षणभित्र पर्ने गर्छन्। आँखा भूमिको साँडेको जस्ता सिंह नीलकमल रङका हुनु, ती व्यक्ति पनि 32 लक्षणभित्र पर्ने गर्दछन्। दुई आँखा भौँको बीचमा कोमल रोम रेखाहरू हुनु ती व्यक्तिहरू पनि 32 लक्षणभित्र पर्ने गर्दछन् र पगरी जस्तो मिलेको र राम्रो कपाल हुनु त्यो व्यक्ति पनि 32 लक्षणभित्र पर्ने गर्दछ। शुद्ध र सुन जस्ता प्रदीप शरीर हुनु पनि व्यक्तिहरू 32 लक्षणभित्र भाग्यमानी व्यक्तिभित्र पर्दछ भने शुद्ध सुन जस्ता प्रदीप शरीर हुनु नै व्यक्तिको मुख्य गुण हो र प्रबल व्यक्ति हुनु त्यस व्यक्ति पनि 32 गुण र भाग्यमानी व्यक्तिभित्र पर्ने गर्दछन्। शरीरमा परम्परा प्रष्ट टाँसिएका नरम या दाहिनेतिर घुमेका रौँहरू हुनु त्यो व्यक्ति पनि 32 लक्षण र अत्यन्त भाग्यमानी मानिन्छ। नीलमणि जस्ता काला वा टलक्क टल्कने केश हुनु पनि व्यक्ति निकै भाग्यमानी 32 लक्षणभित्र पर्दछ। नेग्रोस परिमण्डल हुनु त्यो व्यक्ति पनि 32 लक्षणभित्र पर्ने गर्छ। विष्णुको जस्तो दृढ स्वभाव भएको व्यक्ति पनि 32 लक्षणले परिपूर्णता हुने गर्दछ र यस कारणले उपयुक्त लक्षणहरूले भरिपूर्ण हुनु व्यक्तिको जीवनमा कहिल्यै पनि दुःख आउँदैन। यस्ता व्यक्ति निकै भाग्यमानी हुन्छन्। उनलाई पहिल्यै पूर्वजन्मको धन, सुख, शान्ति, समृद्धि, कुल, पितृ, देवी, देवता, माता सरस्वतीको कृपा हुने गर्छ, वाणी सत्य हुने गर्छ, मार्गदर्शनीय हुने गर्छन्, त्रिकालदर्शी हुने गर्छन्। यस्ता व्यक्तिहरू पूर्ण रूपमा विश्वमा नाम व्याकित हुन सक्छन्, उनीहरू ख्याति कमाउन सक्छन्, बाबुआमाको नामलाई रोशन गर्न सक्छन्। साहित्य, राजनीतिक जस्ता कला जुनसुकै क्षेत्रमा पनि सबैको मान्य हुन्छन्। यस्तो व्यक्तिहरू भगवानको रूप लिएर आएको हुन्छन्, कुनै कुनै दिव्य आत्मा हुने गर्दछन् भन्दा फरक पर्दैन। यस्ता व्यक्तिहरू जीवनमा मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धिहरूको प्राप्ति गर्दछन् र यस्ता व्यक्तिहरू तपाईमा यी गुण भएका नारी या पुरुष यस्ता अत्यन्त भाग्यमानी, अत्यन्त यिनीहरू सुखी पनि हुने गर्छन्। यिनको हर इच्छा र मनोकामनाहरू जीवनमा पूर्ण भएर जान्छ भनेर ग्रहले बताएको छ भनेदेखि यसै गरी तपाईको लागि यस्ता तपाईभित्र यी लक्षण छन् भने तपाई निकै भाग्यमानी हुनुहुन्छ, निकै सुखी पनि हुनुहुन्छ, निकै शान्तिमय जीवन पनि हुनुहुन्छ। हजुरलाई हरेक प्रकारको ज्ञानहरू पनि विशेष गरेर प्राप्ति हुने गर्दछ। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण भिडियो सबैजनाले सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन पनि म अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।